ए प्रिय, तिमीले मलाई किन छोडेर गयो प्रिय प्रिय?
पहिला पहिला त मलाई तिमी ठिकै लाग्थ्यो हेर, तर पछि पछि हुँदै गएपछि तिमी धेरै छाडा हुँदै गयौ कि। आज पनि मैले तिमीलाई पुरै बाटोमा एक्लै गीत गाउँदै हिँडिरहेको देखेको थिएँ यार। होइन साँच्चै के गरेको है तिमीले, किन बौलाएको है तिमी यसरी?
अब बाटोमा हेर्दा जो राम्रो मान्छे भेट्यो नि गाना त गाइदिइहाल्ने हो क्या।
हो तिम्रो यस्तै यस्तै उत्ताउलोपनाले गर्दा हो कि मैले तिमीलाई छोडेको पनि। तिमी दङ्ग पर्नै पर्दैन के, कसम मलाई त तिमीसँग रिलेसनसिपमा बस्न होइन, आजकल त बाटामा तिमीलाई देख्यो भने पनि बोल्न मन लाग्ने छोडिसक्यो यार।
बेबी मुटुको सुन न बेबी, नछोड न मलाई बेबी।
लौ भो, त्यस्ता कुरा चाहिँ घाममा सुकाइदियो। यो मुटु मन केही पनि हुँदैन वास्तवमा, सबै भ्रम हो भ्रम।
त्यस्तो कसैले भन्छ?
अब जस्तो जे हो मैले त्यस्तै भने नि। अब मलाई तिमी होइन अरू नै कोही मनपर्छ।
अनि म
ह्या के टेन्सन लिएर बस्यो होला यार, यस्तो कुरामा पनि तनाव लिने हो त भने। पुरै सम्झनामा मुटु रेटिन्छ, एउटा गयो अर्को भेटिन्छ भनेर नै बस्ने हो र यार यो बेलामा।
मलाई कसैले हेर्दैनन्, अब हेर्दा त हेर्दै हेर्दैनन्, थोप्रा राम्रै छ त्यही पनि हेर्दैनन्।
त्यस्तो हरेस पनि नखाइहाल न। अब गतिलोले नहेरे पनि तोरीहरूले त पक्कै हेर्छन् हो। त्यस्तै तोरीहरू भए पनि एउटा यस्तो छानेर बनाउन हो, घना हाँचोमा काम चले त भइगयो नि।
बेला बेला त लाग्छ त्यस्तालाई नि हेरिदिउँ कि भनेर, तर हेर्दिनँ। स्ट्यान्डर्ड भन्ने पनि छ नि।
नाप्यो खुब स्ट्यान्डर्ड, मान्छे हेर्दा ह्याङ्गर जस्तो देखिरहेछ, उसलाई चाहिएको छ स्ट्यान्डर्ड। फेरि
त्यस्तो कसैले भन्छ?
म भनेको जस्तो देख्यो त्यस्तै भन्ने मान्छे हो के। ओइ सुन न बरु, मलाई तिम्रो साथी यार साह्रै चुवाक लाग्छ यार, यसो सेटिङ मिलाइदेऊ न बरु।
बा
साँच्चै हो के यार, लास्ट मनपर्छ कि, एकचोटि मिलाइदेऊ नि यार, प्लिज हेल्प गर न यार।
जिउमा एउटा रौँ छैन त्यसको।
कस्तो औडा कुरा गर्छौ यार तिमी। अनि लभ गर्न पनि किन जिउमा रौँ आउनु पर्यो त नि? ऊ बेला तिमीसँग लभ पर्ने बेला पनि त तिम्रो पनि त रौँ आएको थिएन नि, मलाई जहाँसम्म याद रहे अनुसार।
आफ्नो यहाँ आएर खौरेर के के गरिस है?
राम राम राम, मैले त आएकै छैन होला भन्ठाने थिएँ त। ल भो छोड यस्ता कुरा चाहिँ। अनि सुन न, तिम्रो साथी पनि पुरै सिङ्गल नै छ भनेको होइन? उसलाई पनि त मायाको तृष्णा लागेको होला नि, यसो मेटाइदिनु पर्यो नि।
त्यसको तृष्णा छ, मेरो तृष्णा कसले मिटाउने?
होइन के भएको है तिमी कति टेन्सन लिएको, केटा नै भेट्दैन जसरी। पाइहाल्छौ नि यार केटा, एउटा न एउटाले त आँखा लगाइहाल्छ नि। बस मेरो चाहिँ आँस मारिदेऊ, कुरा त्यति हो।
मुटुले नछोड भन्छ, दिमागले छोड भन्छ, के गरौँ म?
दिमागको सुन के दिमागको, यो जवानीमा पनि मुटुको सुनेर हुन्छ। बरु यसो न्यास्रो लाए सम्झिनु नि मलाई, म खुर्र आइहाल्छु नि।
It's over, you deserve better.
हे पुरै साहित्य दिँदा भने फेरि बरु दिनु नै छ भने साथीको नम्बर देऊ न।
मेरो बारेमा सोच, साथीको पछाडि किन परेको छस्?
अब तिमीभन्दा राम्री तिम्रो साथी छ त कसको पछि लाग्नु त? बरु कसरी पट्याउने यसो एक दुईवटा आइडिया देऊ न।
म भन्छु नि कस्तो हुन्छ।
अँ ल ल भन त, मेन के हुनुपर्छ के? मैले के भन्यो भने अनि मसँग के भयो भने चाहिँ तिम्रो साथी पट्टिन्छ?
मेक स्योर है ठुलो देखियोस्, एङ्गल मिलाउनु जसरी गर्नु ठुलो देखियोस्।
ओहो होइन, तिमीलाई यस्तो कुरा गर्न अलिकति लाज लाग्दैन भनेको? कस्तो फोहोरी कुरा गरेको यार। हेर, म तिम्रो साथीलाई चोखो माया गर्छु, दोस्रो लभ भए पनि माया त मेरो चोखै छ नि यार। तिम्रो साथी हो, त्यसको बारेमा केही थाहा होला भन्लाउ कि भनेर पो सोधेको त। यस्तो यस्तो छाडा कुरा गर्छ भो, बरु म जान्छु।
म भन्छु नि कस्तो हुन्छ।
ल ल, यसको जवाब चाहिँ फेरि सोझै आओस् नि, मलाई फोहोरी कुरा गरेर मन पर्दैन। अनि सुन न, हाम्रो त चिनजान पनि छैन, अब पहिलो भेट के भन्ने के गर्ने के भनेर सुरुवात गर्ने है सुरुमा?
चुम्मा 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 चुम्मा।
त यहाँबाट गइहाल त, यहाँबाट निस्केर गइहाल, चाहिँदैन मलाई तेरो आइडिया साइडिया। तँलाई काहीँ नबाकी जतिखेर पनि छाडा मात्र बोल्दो रहेछ।
Oh, no, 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 no.